दिएर उयो भएको
अहिले बढी मनपर्छ कि त्यो उसले सदुपयोग गरो, नेपाल म माटोमा गर्छु भनेको छ नि उसले।
किन?
तर अरूलाई चाहिँ अब त्यो के भएको मुला होइन।
टु बी अनेस्ट भन्नु त
हर्क देशको माटोमा म गरी खान्छु भन्ने मान्छे हो, होइन त?
मान्छे हो, तर अहिले चाहिँ कस्तो लागिरहेछ?
होइन, अहिले अब सदनमा विपक्षीको भूमिका खेलिरहेको छ, होइन, ठिकै छ, होइन, ठिकै होइन।
अब सदनमा छ, राम्रो खेल्दै हुनुहुन्छ नि होइन? त्यतिको ठिकै हो।
यसो विपक्षीको काम भनेको सजग गराउने नै हो।
इमान्दार पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ होइन?
हर्क साम्पाङ भनियो त पहिला लाउरे होला नि, होइन?
लाउरे होइन, होइन।
लाउरे चाहिँ होइन, तर त्यो ब्रिटिस लाउरेहरूले पनि धेरै सहयोग गरेको छ, सहयोग दिएर छ। तरै पनि त्यस्तो खेर गएको ठाउँलाई जलाधार क्षेत्र स्वच्छ खानेपानी भनेर पनि बनाइदिए, होइन?
धरान सदुपयोग।
र एउटा उल्लेख्य पर्यटकीय स्थल पनि बन्यो। अनि त्यो
तपाईँको क्षेत्रमा त्यस्तो नेता भइदिएको भए के हुन्थ्यो होला होइन?
होइन, देशै बेग्लै हुन्थ्यो। अनि आफ्नो पेट्रोटिजम अथवा देशभक्ति भन्ने कुरो चाहिँ जनिन्थ्यो नि त।
जे होस् उहाँले सिकाउनु भयो सबैलाई।
आयातित राजनीति र मात्रै गरिरहेको छ नि त अरू हाम्रो नेता। यो चाहिँ भनेको देशभित्रको माटो, आफै माटोमा छ नि त, उब्जाउ छ।
माटोबाट उब्जेको होइन?
यो राम्रो छ उनको, ठिकै छ।
राम्रो कुरो गर्नुभयो हर्क साम्पाङको विषयमा।
होइन, ठिकै छ। होइन, त्यो देशभित्रको जसले गर्छु भन्छ नि, अनि त्यसलाई प्रश्रय नदिए कसलाई दिनु त?
बुवासँग सोधे।